भोटर आइडी कार्ड। साथीहरू, तपाईँ अब चाहिँ अनलाइनबाट तपाईँले भोटर आइडी कार्डको लागि एप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, अब चाहिँ आउँदो यानि कि फागुन 21 गते जुन प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ, त्यसमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँसँग चाहिँ अनिवार्य रूपमा चाहिँ भोटर आइडी कार्ड हुनुपर्ने हुन्छ। यदि तपाईँहरूले अहिलेसम्म भोटर आइडी कार्ड बनाउनु भएको छैन र तपाईँहरूले 16 वर्ष पुरा भइसक्नु भएको छ भने तपाईँहरूले यसको लागि चाहिँ तपाईँले इलिजिबल हुनुहुन्छ, यानि कि तपाईँहरूले अनलाइनबाट एप्लाई गर्न सक्नुहुनेछ। यसको लागि तपाईँहरूले के के गर्नुपर्ने हुन्छ सम्पूर्ण स्टेपहरू मैले चाहिँ यसै भिडियो मार्फत दिइरहेको छु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र त्योभन्दा अघि तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भने तपाईँको नागरिकताको अगाडिको भाग र पछाडिको भागलाई तपाईँले क्याम स्क्यानर भन्ने एउटा एप हुन्छ, त्यो एपले तपाईँले स्क्यान गरेर फोटो खिच्नुहोला। किनभने तपाईँहरूलाई फर्म भर्ने बेला चाहिँ तपाईँको अपलोड गर्नुपर्ने हुन्छ। सो त्यही भएर तपाईँले अगाडिको भाग र पछाडिको भागलाई मजाले फोटो खिचेर राख्नुहोला। यति भन्दै भिडियोलाई म यहीँबाट सुरु गर्न चाहन्छु।
साथीहरू, हामी आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छौँ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मसँग रहेको छ क्रोम ब्राउजर। तपाईँले पनि क्रोम ब्राउजरबाट लगइन गर्न सक्नुहुन्छ अथवा तपाईँ अरू कुनै ब्राउजर चुज गर्न सक्नुहुनेछ। म चाहिँ यहाँ फायरफक्सलाई युज गरिरहेको छु। त्यसपछि तपाईँले जस्ट यहाँ टाइप गर्नुपर्ने हुन्छ, जे जे म टाइप गर्छु तपाईँले सेम लेख्नु होला है। applyvr.election, तपाईँले जस्ट यहाँ हेर्नुहोस् एप्लाई भिआर त्यसपछि .election.gov.np, तपाईँले यही सेम लेख्नु होला है साथीहरू। तपाईँले यहाँ एड्रेस हेर्न सक्नुहुन्छ, माथि मैले जे सेम लेखेको छु त्यही लेख्नु होला। यति लेखिसकेपछि जस्ट हामीले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ इलेक्सन कमिसन नेपालको चाहिँ अफिसियल वेबसाइटमा हामी चाहिँ लगइन हुन्छौँ। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ नयाँ दर्ता लेखेको छ। यदि तपाईँको मतदाता परिचय पत्र अझै बनाउनु भएको छैन भने हामीले चाहिँ नयाँ दर्ता गर्छौँ, अथवा तपाईँहरूको कुनै तपाईँको परिचय पत्रमा नाम मिस्टेक छ अथवा केही मिस्टेक कुरा छ भने तपाईँले सच्याउनलाई त्यसलाई चाहिँ तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। र यदि तपाईँहरूलाई आफ्नो मतदाता परिचय पत्र छ कि छैन भनेर थाहा छैन भने तपाईँहरूले त्यस्तो कन्डिसन तपाईँले चाहिँ यसरी तल स्लाइड गर्नुहोला र त्यसपछि आफ्नो मतदाता नामावली हेर्नुहोस्मा जस यहाँ चाहिँ हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि थोरै तल यसरी जानुहोला र त्यसपछि आफ्नो प्रदेश छान्नुहोला, तपाईँको कुन प्रदेश हो तपाईँले त्यसरी नै प्रदेश, यसै गरी जिल्ला छान्नुहोला, कुन जिल्ला छ तपाईँको, यसै गरी गाउँपालिका नगरपालिका के हो त्यो छान्नुहोला, यसै गरी वार्ड नम्बर कति हो त्यो छान्नुहोला र यसै गरी तपाईँको मतदान केन्द्र तपाईँलाई थाहा नै हुन्छ त्यो चाहिँ तपाईँले छान्नुहोला। यति छानिसकेपछि जस्ट सबमिटमा क्लिक गर्नुहोला र यहाँदेखि तपाईँहरूले आफ्नो नामको अक्षर छान्नुहोला। तपाईँको नाम केबाट सुरु हुन्छ, सपोज तपाईँको नाम सपोज घबाट सुरु हुन्छ भने घमा यसरी थिच्नुहोला। यहाँ घमा थिचिसकेपछि यसरी तल स्लाइड गर्दा अब घबाट जसको जसको नाम छ यहाँ आउँछ। यसै गरी तपाईँहरूले आफ्नो मतदाता नम्बर यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको मतदाता नम्बर रहेको छ। यसरी तपाईँहरूले आफ्नो मतदाता नम्बर तपाईँको मतदाता परिचय पत्र बनेको छ कि छैन भनेर तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुनेछ। र यसै गरी तपाईँले अब नयाँहरूको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भनेर नयाँ दर्तामा क्लिक गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले एउटा मोबाइल नम्बरको जरुरत छ, तपाईँहरूले आफ्नो मोबाइल नम्बर यहाँ हाल्नुपर्ने हुन्छ र त्यसपछि ओटिपी आउँछ तपाईँको मोबाइलमा, त्यही ओटिपी फेरि तपाईँले यस्तै गरी कति 4 अङ्कको ओटिपी तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ र त्यसपछि यो एरोमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सो यसै गरी तपाईँहरूले ओटिपी हालिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो सिम कार्डबाट कुनै पनि यानि कि कुनै पनि मतदाता परिचय पत्र दर्ता गरिएको छैन। यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई म जुम गरेर देखाइदिन्छु। यहाँ नयाँ दर्ताको अप्सन रहेको छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ हामीले। र यति कुरा गरिसकेपछि चाहिँ यदि तपाईँ ल्यापटपबाट गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ कुन किबोर्ड युज गर्ने भनेको नेपाली युनिकोड ट्रेडिसनलमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ अथवा तपाईँले नेपाली युनिकोड रोमनाइज पनि प्रयोग गर्न सक्नुहुनेछ है साथीहरू। यति क्लिक गरिसकेपछि जस्ट तपाईँले यहाँ क्लिक गर्नुहोला, हालसम्म मेरो नाम मतदाता नामावली समावेश भएको छैन, सुरु गर्नुहोस्मा क्लिक गर्नुहोला। र यदि तपाईँलाई पुरानो ट्रेडिसनल किबोर्ड मनपर्छ भने तपाईँले यहाँ क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईँले नेपाली किबोर्ड राख्नुहोला अथवा तपाईँको मोबाइलकै किबोर्ड युज गर्नुहोला। यसै गरी आफ्नो प्रदेश छान्नुहोला, यहाँ कुन प्रदेश हो। यसै गरी यहाँ तपाईँले यसो हेर्न सक्नुहुन्छ स्थायी ठेगाना, यानि कि तपाईँको स्थायी ठेगाना कुन हो त्यो सम्पूर्ण कुरा हामीले चाहिँ भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको व्यक्तिगत विवरणमा जान्छौँ, त्यसै गरी नागरिकताको विवरणमा जान्छौँ। यसै गरी यो सम्पूर्ण कुराहरू हामीले चाहिँ भर्नुपर्ने हुन्छ। पहिला हामी स्थायी ठेगानामा जान्छौँ, तपाईँको वार्ड नम्बर कति छ त्यो तपाईँले सेलेक्ट गर्नुपर्छ। त्योभन्दा अगाडि हामीले चाहिँ यहाँ जिल्ला छान्छौँ, जस्तो कि तपाईँको कुन जिल्ला छ, झापा, मोरङ, इलाम, पाँचथर होइन। त्यसै गरी तपाईँको गाउँपालिका, नगरपालिका, कुन नगरपालिका कुन गाउँपालिका हो त्यो छान्नु होला। यसरी वार्ड नम्बर छान्नु होला, वार्ड नम्बर कति हो, 7 6 कति हो होइन। यसै गरी मतदान केन्द्र तपाईँले छान्नु होला, तपाईँको मतदान केन्द्र कहाँ हो भनेर। यति छानिसकेपछि तपाईँहरूले जस्ट तल स्लाइड गरेर तपाईँले अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ है। तपाईँहरू यहाँ अर्कोमा मैले जस्ट क्लिक गरेँ। अब चाहिँ तपाईँहरूले जस्ट यहाँ आफ्नो मतदाताको नाम लेख्नु होला नेपालीमा, यहाँ तपाईँको जस्तो नाम के छ त्यसै लेख्नु होला यहाँ। यसै गरी तपाईँको यहाँ बिचको नाम, जस्तो तपाईँको नाम राम छ भने तपाईँले नेपालीमा राम लेख्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले जस्तो यहाँ हेर्नुहोस् न, तपाईँले किबोर्डमा चेन्ज गर्छु, अब रोमनाइजमा राख्छु मेरो किबोर्डलाई। ओके, मैले किबोर्डलाई रोमनाइजमा राखेँ।
तपाईँले ल्यापटपबाट कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने त ओके, यहाँ हेर्नुहोस्, जस्तो कि तपाईँको नाम राम छ भने राम लेख्नु होला यसरी, बहादुर छ भने तपाईँले यसरी बहादुर लेख्नुपर्छ। त्यसै गरी तपाईँले यसरी बहादुर लेख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको रामबहादुर कुनै जुन थर हो तपाईँले त्यही थर लेख्नु होला। जस्तो कि रामबहादुर कार्की छ भने कार्की लेख्नु होला, जे छ त्यसरी लेख्नु होला होइन। यसै गरी तपाईँले आफ्नो थर लेखिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो अङ्ग्रेजीमा नाम लेख्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा नाम लेख्नलाई फेरि हामीले चाहिँ इङ्ग्लिसको लेटरलाई सेलेक्ट गर्छौँ। त्यसै गरी आरएम राम। अब क्यापिटलमा तपाईँले यहाँ अक्षर अलरेडी आउँछ सम्पूर्ण कुराहरू, BAHADUR Bahadur भइहाल्यो होइन। यसै गरी यहाँ कार्की भइहाल्यो, जे छ त्यो लेख्नु होला। यसै गरी अब पति पत्नी यदि तपाईँको म्यारिड हुनुहुन्छ भने तपाईँको पति अथवा पत्नीको नाम यसरी मिलाएर लेख्नु होला। पहिलो नामलाई लेख्नु होला, बिचको नामलाई लेख्नु होला, के छ बिचको नाम होइन। यसै गरी तपाईँले आफ्नो बुबाको नाम लेख्नु होला, बाबुको नाम, बाबुको बिचको नाम, थर। यसै गरी तपाईँले आमाको नाम, यो सम्पूर्ण कुरा तपाईँले बुझिसक्नुभयो होला, आमाको नाम, बाजेको नाम। यसै गरी तपाईँले लिङ्ग छान्नुपर्ने हुन्छ। यहाँ लिङ्ग महिला पुरुष अन्य जे छ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। टेलिफोन नम्बर छ भने दिनु होला। मोबाइल नम्बर तपाईँको जुन सेलेक्ट भएको थियो त्यही आउँछ। त्यसपछि तपाईँले यहाँ अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले इमेल छ भने इमेल दिँदा राम्रो है। त्यसपछि तपाईँले अर्कोमा सेलेक्ट गर्नु। र यसै गरी हामी चाहिँ यहाँ नागरिकताको विवरणमा आइसकेको छौँ र हामीले चाहिँ यहाँ चाहिँ जन्ममिति हाल्नुपर्ने हुन्छ। जन्ममिति तपाईँले यहाँ जे छ यसरी छान्नु होला। तपाईँको जन्ममिति जे छ यसरी डेट तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। जन्ममिति तपाईँले सेलेक्ट गरिसकेपछि तपाईँले इसाई सम्बन्धमा अटोमेटिकली ट्रान्सलेट हुन्छ। यसै गरी नागरिकताको नम्बर तपाईँले हाल्नु, यहाँ राष्ट्रिय परिचय पत्र नम्बर हाल्नु, यहाँ नागरिकताको जारी मिति हाल्नु, जारी जिल्ला हाल्नु, कुन जिल्लामा बनाएको छ। तपाईँले यसरी नागरिकताको किसिम हाल्नु होला। नागरिकताको किसिम भनेको तपाईँको नागरिकताको पछाडि लेखिएको हुन्छ नागरिकताको किसिम। यसै गरी तपाईँले नागरिकताको जारी मिति तपाईँले लेख्न सक्नुहुनेछ अथवा लेख्न पनि सक्नुहुनेछ। यसरी टिक पनि लाउन सक्नुहुनेछ। यसरी कति योमा बनेको थियो तपाईँले यसरी टिक पनि लाउन सक्नुहुनेछ होइन, डेट सेलेक्ट गरेर। अब यो सम्पूर्ण कुरा भरिसकेपछि तपाईँहरूले जस्ट माथिको सम्पूर्ण कुरा हालिसकेपछि यहाँ नागरिकताको विवरण अनुसार जन्मस्थल, यदि तपाईँको नागरिकताको विवरण अनुसार तपाईँको जन्मस्थल छ भने, यदि तपाईँहरूले बसाइसराई यो गर्नुभएको छैन भने तपाईँको नागरिकता अनुसारको जन्मस्थान छ भने तपाईँले जस्ट यहाँ टिक लाउनु पर्ने हुन्छ। र यदि टिक लगाइसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो जिल्ला गौरीगञ्ज, तपाईँको जिल्ला, तपाईँको गाउँपालिका, वार्ड नम्बर सम्पूर्ण कुरा यहाँ आइसकेको हुन्छ। र तल तपाईँले स्लाइड गर्नुपर्ने हुन्छ। यदि तपाईँको स्थायी ठेगाना भन्दा फरक छ भने तपाईँको यहाँ गाउँको नाम पनि दिन सक्नुहुन्छ, यो त अनिवार्य छैन, यसलाई छोडिदिउँ। अब स्थायी बसोबासको ठेगाना यानि कि यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछन्। यदि तपाईँको स्थायी ठेगाना पनि सेम छ भने तपाईँले जस्ट यहाँ टिक लाउनु होला। यदि लगाइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू यहाँ आइसकेको हुन्छ। अब चाहिँ तल स्लाइड गर्नु होला यसरी। अब तपाईँले नागरिकताको अगाडिको फोटो र नागरिकताको पछाडिको फोटोलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ ब्राउजमा क्लिक गरेर नागरिकताको अगाडिको हाल्छु र पछाडिको फोटो हाल्छु। र एउटा कुरा, तपाईँहरूले नागरिकताको अगाडिको फोटो र पछाडिको फोटो हाल्दा 100 केबीभन्दा कम हुनुपर्ने हुन्छ। क्याम स्क्यानर एपबाट तपाईँले मजाले फोटो खिचेर अपलोड गर्नु होला है। अब त्यसपछि हामीले चाहिँ अर्कोमा क्लिक गर्छौँ। अर्कोमा क्लिक गरिसकेपछि यहाँ अपाङ्गता रहेको भए तपाईँ यदि अपाङ्ग हुनुहुन्छ भने तपाईँले होमा क्लिक गर्नुहोला, हो छ भने। त्यसपछि तपाईँको कस्तो खालको अपाङ्ग छ, दुवै कान नसुन्ने, आँखा नदेख्ने, यो सम्पूर्ण कुरामा टिक लगाएर अर्को गर्नुहोला। यदि तपाईँ अपाङ्ग हुनुहुन्न भने तपाईँले होइनमा क्लिक गर्नुहोला र यो पेजलाई अगाडि बढाउनु होला है। अब अन्य भनेको तपाईँको मातृभाषा के हो, तपाईँको आफ्नो मातृभाषा छान्नुहोला। यदि तपाईँको मातृभाषा यहाँ छैन भने तपाईँले मातृभाषा छैन भने तपाईँले यसलाई छोड्न पनि सक्नुहुनेछ है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले मातृभाषा चाहिँ दिनै पर्ने हुन्छ, मातृभाषा चाहिँ छोड्न मिल्दैन किनभने टिक छ यहाँ। मातृभाषामा तपाईँले जुन तपाईँको मातृभाषा हो त्यो दिनुहोला, अथवा तपाईँले मातृभाषा तपाईँले नेपाली पनि छान्नुहोला। तपाईँ नेपाली पढ्छ भने जे छ तपाईँले त्यही दिनुहोला है। यसै गरी तपाईँको समूह वर्ग कुन वर्गमा तपाईँ पर्नुहुन्छ, मधेसी, मुस्लिम, थारू, दलित, जेमा पर्नुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। यसै गरी तपाईँको शैक्षिक योग्यता के हो, साक्षर भनेको तपाईँ पढ लेख्न जानेको, निरक्षर भनेको पढ्न लेख्न नजानेको, त्यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है। अब यसै गरी तपाईँले यो सम्पूर्ण कुरा भरेर तपाईँले नेक्स्ट अर्कोमा क्लिक गर्नुहोला है। अब यो अप्सनमा आइसकेको सम्पर्क स्थानमा तपाईँले हेर्नुहोस् यहाँ फोटो र औँठाको छाप दिनको लागि आवेदन फारमको प्रिन्ट र अन्य आवश्यक कागजातहरू साथमा लिएर अनिवार्य रूपमा रोजेको सम्पर्क स्थान र मितिमा जानुपर्छ। तपाईँले रोजेको सम्पर्क स्थान र मितिमा तपाईँले पुग्नै पर्ने हुन्छ है साथीहरू। अब प्रदेश छान्नुहोस्, तपाईँको कोशी प्रदेश जे छ तपाईँले दिनुहोला। सम्पर्क स्थानको नाम तपाईँले जिल्ला छान्नुपर्ने हुन्छ। जिल्ला चाहिँ हामीले यहाँ झापा जिल्ला सपोज दिन्छौँ। अब यहाँ झापा जिल्लामा हाम्रो चाहिँ कुन छ सम्पर्क स्थान भनेको जिल्ला निर्वाचन कार्यालय झापा, हाम्रो जिल्ला निर्वाचन कार्यालय झापा सेलेक्ट गर्ने मैले। अब मिति हाम्रो कति छ, तपाईँले कतिको डेट छान्न सक्नुहुन्छ। यहाँ चाहिँ डेट दिएको छ एउटा 12 गते आइतबार। लास्टमा आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँहरूको आफ्नो विवरण रुजु गरी दर्ता गर्नुहोस्मा क्लिक गरी आवेदन सुरक्षित तपाईँले सम्पूर्ण यहाँ तपाईँ दर्ता गर्नुहोस्मा जस्ट एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यति क्लिक गरिसकेपछि तपाईँको एउटा प्रिन्ट आउँछ, त्यो प्रिन्टलाई तपाईँले डाउनलोड गरेर तपाईँले जुन डेट लिनुभएको थियो त्यही डेटमा तपाईँले चाहिँ तपाईँले भिजिट गरेको, तपाईँले जुन सेलेक्ट गर्नुभएको त्यो अफिसमा तपाईँले भिजिट गर्नुपर्ने हुन्छ। साथीहरू, यति नै रहेको थियो आजको भिडियो। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला।
हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँले के यस्तो प्रकारले फर्म त भर्नुभयो र त फर्म भरिसकेपछि यहाँ चाहिँ मैले 12 गतेको मात्रै डेट थियो, किनभने बाँकीको दिन चाहिँ छुट्टी रहेको छ, त्यही भएर मैले चाहिँ ड्राफ्टमा सेभ गरिराखेँ त्यसलाई। त्यसपछि तपाईँहरूले त्यो एउटा प्रिन्ट निकालेर तपाईँले सेलेक्ट गरेको अफिसमा तपाईँले भिजिट गर्नुहोला जुन डेट तपाईँले लिनुभएको थियो। र त्यसपछि बाँकी बायोमेट्रिक चाहिँ त्यही हुन्छ र तपाईँले ओरिजिनल नागरिकता बोकेर जानुहोला है। यति भन्दै भिडियोलाई म यहीँबाट स्किप गर्न चाहन्छु, इन्ड गर्न चाहन्छु। धन्यवाद।